नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो, रमाइलो एवं रोचक घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यस्तो भूत प्रेत सम्बन्धी घटना कथाहरू के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। आज मैले सुनाउने घटना चाहिँ एकदमै यथार्थ घटना हो। यो चाहिँ जुन चाहिँ मेरो साथी एकजना मनिष देवकोटा भन्ने हुनुहुन्छ हैन, उहाँको जीवनमा घटेको एकदमै सत्य तथ्य घटना चाहिँ आज म तपाईहरुलाई सुनाउँदैछु। तपाईहरुले यो घटनालाई चाहिँ अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुन्छ होला भन्ने आशा गर्दै म यो भिडियोलाई चाहिँ सुरु गर्छु। मनिष चाहिँ यस्तो यो औषधिहरू बेच्ने हैन, मार्केटिङको काम गर्ने क्या, त्यस्तो काम गर्ने। त्यो बेलामा चाहिँ उहीसँग काम गर्ने एकजना केटीले चाहिँ उसलाई अब मोहनी लगाइछ क्या। मोहनी लगाएर उसको घर परिवार पुरै तहस नहस बनाइदिएको रहेछ हैन। यही घटना चाहिँ आज म तपाईहरुलाई सुनाउँछु हैन। तपाईहरुले अब अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त भन्दै म चाहिँ यो भिडियोलाई सुरु गरेँ। मेरो साथी मनिष देवकोटा चाहिँ मसँगै अब 10-12 कक्षासम्म पढ्यो। त्यसपछि हामी चाहिँ अब गाउँमै बसिरह्यौँ हैन, अब केही गर्न सकेन हामी चाहिँ। तर मनिष भने चाहिँ अब म चाहिँ केही गर्छु भनेर अब सहर निस्केर हैन, सहरतिर अब ब्याचलर पढ्यो। बिस्तारै बिस्तारै उसले राम्रो राम्रो कामहरू गर्दै गयो क्या। त्यसरी राम्रो राम्रो गर्दै गर्दै गएपछि उसले एउटा संस्थामा काम गर्न थाल्यो। त्यो चाहिँ कस्तो भनेदेखि एउटा अफिस चाहिँ, त्यो अफिस चाहिँ कस्तो भनेदेखि त्यहाँ चाहिँ अब विभिन्न प्रकारको त्यो सामानहरू त्यहाँ अफिसमा आउने हैन, अनि त्यो सामानहरूलाई चाहिँ उनीहरूले अब बाहिर बाहिर लगेर हैन मार्केटिङ गर्नुपर्ने क्या। अब जस्तै मानौ कि त्यो मन्जनहरू भयो हैन, अनि औषधिहरू, त्यो आयुर्वेदिक औषधिहरूलाई चाहिँ लगेर उसले बेच्नुपर्ने। उनीहरूको चाहिँ एउटा समूह नै अब गाउँमा जाने हैन, लगभग एक हप्ता दुई हप्ता एक महिना त्यसरी अब एउटा ठाउँमा जानुपर्ने र त्यो ठाउँमा गएर चाहिँ उनीहरूको त्यो सामानहरूलाई चाहिँ बेच्नुपर्ने, त्यस्तो खालको काम रहेछ हैन। अनि त्यस्तो कामहरू गर्न थालेछ। हामीलाई थाहा थिएन पहिला हैन, मैले उसलाई धेरै पछि भेटेको हो क्या, धेरै पछि लगभग त्यस्तै 6-7 वर्षपछि भेटेँ र त्यो बेला उसले मलाई यो सबै कुराहरू भन्यो हैन। हामी चाहिँ अब किनकि यो स्कुलबाट छुटेपछि ऊ चाहिँ अलि ट्यालेन्ट विद्यार्थी थियो, अलि हामी चाहिँ पछाडिको अब ब्याक बेन्चर भनौँ न त्यस्तै टाइपको थियौँ, पछाडि बस्ने, अब खासै पढाइमा पनि वास्ता नगर्ने। तर ऊ चाहिँ अलिक ट्यालेन्ट भएर पनि होला उसको घर परिवार फ्यामिली हैन, अब शिक्षकहरू सबैले उसलाई चाहिँ माया गर्ने हैन। त्यस्तो भएर पनि उसलाई अब पढ्ने जोस जाँगर आयो र ऊ चाहिँ हामीबाट हल्का टाढा भयो क्या, टाढा भयो र त्यो बिचमा हामीले कुरा पनि भएन। अनि उसले के भन्थ्यो भने हामीले भेट्दा चाहिँ हैन, केटा हो तिमीहरूले त हामीलाई भुल्यौ, मैले त तिमीहरूलाई भुल्न नि सकिनँ, हेर अब स्कुलमा जे जे भए पनि अब तिमीहरूले त इख्लेर बस्यौ फलाना यस्तो उस्तो भनेर, तर मलाई त अब गाउँ छोडेपछि तिमीहरूको धेरै नै याद आयो भनेर हामीलाई सुनाउँथ्यो क्या, मलाई सुनाउँथ्यो। त्योहरू सुनायो, अब ठिकै छ भन्यो। अनि त्यो दिन हामीले अब कुरा गर्दै जाँदा गर्दै जाँदा यस्तो कुराहरू निस्किन थाल्यो। अनि उसले भन्यो कि मैले सोधेँ उसलाई के गर्छस् तँ आजकल, आजभोलि के गर्दैछस् भन्दा उसले भन्यो कि अहिले चाहिँ म आफ्नै अफिस छ, यस्तो यस्तो काम गरिरहेको छु भनेर उसले चाहिँ त्यही जुन उसले पहिला काम गरिरहेको त्यो औषधिहरू बेच्ने र अहिले चाहिँ ऊ आफैले त्यो अफिसलाई अब चलाइरहेको रहेछ क्या, त्यो अफिसको हेड नै ऊ भइरहेको रहेछ हैन। त्यसरी उसले चाहिँ काम गरेर सक्सेस पाइरहेको रहेछ। अनि अहिले भने उसले बिए पनि गरिसकेको रहेछ क्या। उसले चाहिँ स्कुल पढेर छोडेपछि हैन, हाम्रो त्यो गाउँ छोड्यो, तब गाउँ छोडेको लगभग 1-2 वर्षमा नै बिए गरिसकेको रहेछ क्या। तर हामीलाई भने के पनि थाहा थिएन। त्यो भेटमा चाहिँ अब मैले सबै कुरा थाहा पाएँ मनिषको हैन, थाहा पाएँ। अनि त्यहाँबाट के भनेर रहेछ भने अब उसले चाहिँ यताबाट पढाइहरू गाउँको छोडिदियो र सहर गएर ब्याचलर पढ्न थाल्यो हैन। अब ब्याचलर पढ्ने क्रममा चाहिँ उसको त्यही आफूसँगै पढ्ने केटीसँग चाहिँ अब प्रेम बसेछ है, प्रेम बसेछ। अनि प्रेम बसिसकेपछि अब बिस्तारै बिस्तारै उनीहरू दिनै पछि जस्तो भेट्ने हैन, त्यस्तो हुँदै जाँदा हुँदै जाँदा अब केटीको चाहिँ अब घर परिवार सबैलाई थाहा भएछ। थाहा भइसकेपछि के भएछ भन्दाखेरि अब त्यो केटी र मनिषको चाहिँ अब यो जात नमिल्ने रे क्या, जात नमिल्ने। अनि केटीले चाहिँ कि त मलाई भगाएर लैजा हेर, कि त मेरो घर परिवारले मेरो बिहे गरिदिन्छु भनिरहेछ, म त बिहे गर्छु भनिसकेपछि अब मनिषलाई चाहिँ त्यो केटीको एकदमै धेरै माया लाग्ने रे क्या, एकदम धेरै माया लाग्ने रे। अनि उसले चाहिँ जेसुकै होस् म तँलाई बिहे गर्छु हैन, अब जस्तो पाक्छ त्यस्तै खुवाउँछु हैन, अब धेरै सपनाहरू पनि नदेखाइकन उसले चाहिँ बिहे गरेछ क्या, बिहे गरेछ। अब बिहे गरेको अब 2-4 वर्षसम्म सम्बन्ध राम्रै हुँदै गयो कि, सम्बन्ध राम्रै थियो एकदम धेरै होइन। उनीहरूको अब त्यो माया प्रेम देख्दा पनि वरिपरिका मान्छेहरू पनि एकदमै छक्क पर्ने के। ए उदाहरण दिनु पऱ्यो भने अब मनिषको जोडीलाई हेरेर सबैले उदाहरण दिने क्या, अब जोडी होस् त यो मनिषको जस्तो होइन, त्यस्तो त्यस्तो भनेर अब के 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 भनेर अब उदाहरण दिने रे क्या। त्यसरी अब उनीहरू एक आपसमा खुसी भएको देख्दा अब दुनियाँले डाँड गर्ने होइन, त्यस्तो भइरहेको रहेछ। अनि मनिष चाहिँ त्यो बेलासम्म चाहिँ अरूकै काम गरिरहेको होइन, त्यही अब औषधिहरू लिएर त्यो बाहिर बाहिर लाने बेच्ने कामहरू चाहिँ गरिरहेको रहेछ कि। त्यसरी काम गरिरहेको अनि गर्दै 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 जाँदाखेरि के भयो त भन्दा ऊ चाहिँ अब म चाहिँ बिस्तारै बिस्तारै अब अफिस आफै खोल्छु भन्ने तयारीमा रहेछ क्या, तयारीमा रहेछ। अनि त्यहाँबाट उसले काम गर्दै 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 जाँदाखेरि के भयो त भनेदेखि एकजना केटी मान्छे भेटेछ क्या। यो चाहिँ धादिङ जिल्लाको एउटा के भन्ने ठाउँ थियो होइन, गाउँ हो, त्यहाँ गएको बेलामा चाहिँ घटेको घटना अरे क्या। त्यहाँ जाँदा चाहिँ अनि उसले त अब केटा त अलरेडी विवाहितै भइहाल्यो होइन, तर त्यहाँनिर गाउँमा चाहिँ उनीहरू 1-1.5 हप्ता चाहिँ बसेर अब सामानहरू बेच्नुपर्ने, उनीहरूको चाहिँ 5जना टिम थियो अरे होइन, 5जनाको टिममा ऊ चाहिँ लिडर के, लिडर। अनि त्यहाँबाट सबैलाई लिएर गएको उसले औषधिहरू बोकेर, अनि सबैजना गए होइन। अब गाउँ गाउँ घरै पछि जाने होइन, ल आमा बुवा नमस्कार, हामीलाई यस्तो सहयोग गर्नु, हामी चाहिँ यो ठाउँबाट यसरी आएको होइन, यो एउटा औषधि लिइदिनुहोस्, तपाईँहरूलाई यस्तो यसले एकदम धेरै राम्रो गर्छ भनेर त्यसको बयान गरेर चाहिँ त्यो औषधिलाई जसरी हुन्छ बेच्नुपर्ने रहेछ होइन। अनि त्यसरी बेच्ने क्रममा उनीहरू चाहिँ एकजनाको घरमा पुगेछन् होइन, घरमा पुगेछन्। अनि त्यो घरमा पुगेपछि त्यो एउटा केटी चाहिँ त्यस्तै उसले पनि अब 10-12 कक्षा पास गरेर सहर आउँछु भनेर बसेर रहेछ, बसेर आएर केटी रहेछ होइन। अनि उसको बुवा मम्मीले भन्नुभएको छ कि, अनि त्यहाँबाट पहिला त अब मनिषले नै सोधेछ, अनि त्यहाँबाट तपाईँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेपछि उहाँको बुवा मम्मीले भन्नुभएको छ कि हामी त खेती किसानी गर्छौँ, तर छोरीको चाहिँ पढाइ सकियो, ऊ पनि सहर गएर केही काम गर्छु भनिरहेको छ, अब के गर्ने होला, सहरमा त आफ्नो भन्ने कोही छैन भनेपछि अब मनिषले भनेछ कि अब टेन्सन नलिनु, अब हामी छौँ होइन, अब हामीले सकेसम्म गरिदिन्छौँ, अब म आफैले पनि अफिस खोल्न थालिरहेको छु, अफिसमा पनि अब मान्छेहरू चाहिँ स्टाफ त चाहिन्छ नै, त्यो बेला म तपाईँहरूलाई सम्पर्क गर्छु भनेपछि हुन्छ भनेर मनिषले चाहिँ नम्बर छोडेछ कि आफ्नो होइन, नम्बर छोडेछ। अनि उसको त्यो केटीको बाबुआमाले त अब मोबाइल नबोक्ने, अनि त्यो केटीले बोक्ने भएकाले अब त्यो केटीले नै नम्बर टिप्यो होइन। टिपिसकेपछि अब ऊ चाहिँ त्यहाँबाट फर्क्यो होइन, एक दुई दिनमा त्यो आफ्नो कामहरू सकाएर त्यो धादिङबाट फर्क्यो। अनि फर्किसकेपछि जब ऊ काठमाडौँ आयो होइन, अनि त्यो केटीले चाहिँ अब मनिषलाई एकदम धेरै फोन गर्न थाल्यो क्या, फोन गर्न थाले होइन, फोन गर्दै गर्दै गयो होइन। अनि उसले भन्छ कि म चाहिँ विवाहित हो, यसरी फोन नगर्नु तपाईँ होइन, अब तपाईँ यहाँ आउने बेला फोन गर्नु, म तपाईँलाई जागिर लगाइदिन्छु, अब नलाउने होइन होइन, मैले वचन दिएको छु, तपाईँ आउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ होइन, म तपाईँले भने जस्तै अब तपाईँले सोचे अनुसारको स्यालेरी दिन त सक्दिनँ, तर काम हेरेर स्यालेरी दिन्छु यता त्यता भनेर सबै कुरा भन्यो। अनि भनिसकेपछि पनि उसलाई अब किन किन होइन त्यो केटीले चाहिँ अब उसलाई अब फोन चाहिँ गरिरहने रे क्या होइन, हरेक दिन के अब बिहानै फोन गर्ने, गुड मर्निङ, खाजा खानुभयो, नास्ता खानुभयो, यता त्यता सबै कुरा सोध्ने होइन। अनि दिउँसो पनि अब फुर्सद भयो भने फोन ठेलिहाल्ने, अब साँझ पख सुत्ने बेला पनि अब फोन गर्न नसक्यो भने म्यासेज गरिहाल्ने क्या, गुड नाइट होइन, यस्तो त्यस्तो कुराहरू अब गरिरहने अरे केटीले होइन। अनि त्यो केटीको व्यवहार देख्दा चाहिँ अब मनिषलाई इरिटेट लाग्न थालेछ क्या, इरिटेट लाग्न थाल्यो होइन, यो केटी चाहिँ किन मेरो पछि परिरहेछ होइन, यसले किन यस्तो सब गरिरहेछ मलाई भन्ने अब कुरा हुन थालेछ होइन। अनि त्यसपछि मनिषलाई चाहिँ अब के लाग्यो भनेदेखि अब यो केटीसँग यसरी लुकी लुकी बोल्नुभन्दा एकचोटि चाहिँ म श्रीमतीसँग सल्लाह गर्छु, श्रीमतीले के भन्छ होइन, त्यो कुराहरू चाहिँ अब सोचेर होइन टक्क ऊ अफिस गएको, अफिसबाट फर्केर आएर अब खाना खाइसकेपछि चाहिँ टक्क बुढाबुढी अब खाटमा पल्टिरहेको होइन, पल्टिरहेको त्यो बेला चाहिँ उसको मनिषको श्रीमती चाहिँ दुई जिउको रहेछ क्या। त्यो बेला उसले कुरा निकालेको छ होइन, यस्तो यस्तो केटी छ एकजना, उसलाई चाहिँ यो धादिङमा काममा जाँदाखेरि मैले भेटेको थिएँ, अब यसरी हरेक दिन फोन गर्छ होइन, यस्तो यस्तो भनेर सबै कुराहरू भनेछ क्या। हरेक दिन फोन गर्छ, यसरी बोल्न खोज्छ, यसले के गर्न खोज्या हो भनेर अब बुढीसँग सल्लाह लिएछ होइन। अनि बुढीले पनि अब जिस्किँदै अब तपाईँले मन पराउँछ होला, अरू त के गर्ला र, अब मबाट खोज्न थाल्यो होला नि भन्दै जिस्किन थालेछ क्या। जिस्किन थालेछ। अनि होइन अब म त तिमीलाई जति माया त अरू कसैलाई गर्दिनँ नि भनेर मनिषले अब सम्झाउँदै सम्झाउँदै गयो होइन। त्यसरी अब उनीहरू बिचमा चाहिँ अब जिस्किँदै कुरा भयो क्या, त्यो खासै सिरियस लिएनन् दुवैजनाले। अब मनिषले जति नै त्यो सिरियस लिए पनि अब उसको श्रीमतीले चाहिँ खासै सिरियस लिनु भएन छ क्या, किनकि अब श्रीमतीलाई त थाहा छ मनिषले मलाई जति माया अरू कसैलाई गर्न सक्दैन भन्ने कुरा। तर पनि खै किन किन अब उसलाई चाहिँ डर लागिरहेको छ अरे क्या मनिषलाई चाहिँ, कतै म आफ्नो श्रीमतीभन्दा टाढा पो हुन्छु कि होइन, त्यस्तो खालको फिल भइरहेको छ अरे। तर उसलाई चाहिँ पूर्ण विश्वास छ अरे कि श्रीमतीलाई चाहिँ मनिषले मभन्दा अरू केटी चाहिँ हेर्नै सक्दैन होइन, त्यो खालको सोचिरहेको छ अरे। अनि त्यो सोचिसकेपछि अब के भनेदेखि अब दिनहरू बित्दै बित्दै गयो होइन, टक्क यो उसको पनि अब डेलिभरी हुने बेला आयो होइन, उसको श्रीमती पनि। अनि बिस्तारै बिस्तारै ऊ डेलिभरी पनि भई एउटा छोरी जन्म्यो होइन। अनि छोरी जन्मेको लगभग एक हप्तापछि उसले आफैले अफिस खोल्छु भनेर टक्क बोर्ड सोर्ड राख्यो होइन, अफिसको उद्घाटन गर्यो क्या, एउटा सानो ठिक्क खालको अफिस होइन खोलेर उद्घाटन गर्यो होइन। अनि त्यो छोरीको नुहारनको दिन के त्यसको उद्घाटन गर्यो होइन। अब छोरीकै नामबाट अफिसको नाम पनि राख्थ्यो मनिषले होइन। अनि त्यस्तो गर्यो। अनि गरिसकेपछि अब कामहरू अब राम्रो हुँदै हुँदै गइरहेछ क्या होइन। अफिस खोलेको धेरै पनि भएको छैन, जम्मा 2-4 दिन हो, तर 2-4 दिनमै पनि काम यति धेरै राम्रो भइरहेछ कि होइन, सबैजना छक्क परिरहेछन् क्या। आफूले पुरानो पहिला गरेको ठाउँको मान्छेहरू पनि छक्क पर्छन् कि मनिषको चाहिँ यस्तो राम्रो काम भइरहेछ है, काम त उसले जस्तो गर्नुपर्छ होइन भनेर सबैको उदाहरण चाहिँ अब मनिष भइरहेछ कि, त्यस्तो भइरहेछ। अनि मनिषलाई चाहिँ अब बिस्तारै बिस्तारै 1-2 महिनापछि अब त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू आवश्यकता पर्न थालेछ क्या। अनि आवश्यकता परेपछि अब के गर्ने होइन, कहाँबाट खोज्ने भनेर अब 2-4 जनालाई अब त्यो भ्याकेन्सी खुलायो होइन, काम आवश्यकता भनेर। तर त्यहाँबाट आएका मान्छे भने अब 2-4 दिन काम गर्ने, अनि त्यसपछि चाहिँ होइन यो काम चाहिँ हामी गर्दैनौँ, यो कामले चाहिँ हामीलाई ठग्न थाल्यो भनेर अब त्यस्तो भन्ने खालको भेटेछ क्या। किनकि अब यो औषधिहरू बेच्ने मान्छेलाई चाहिँ अब गाउँतिर जाँदाखेरि होइन यिनीहरूले चाहिँ नराम्रो औषधि ल्याउँछ होइन, यिनीहरूले चाहिँ हामीलाई फसाउन खोजेको हो, यो आयुर्वेदिक औषधिले हामीलाई उल्टै नराम्रो गर्छ भनेर त्यस्तो खालको भ्रम पनि फैलिएको छ क्या कतिपय ठाउँमा होइन। अझै पनि हाम्रो गाउँतिर गयो भने त्यस्तो भन्छन् पनि क्या, ए यो औषधि त छिरिकै कामै छैन, यो फ्याल्दै हुन्छ होइन, यो लिएर कामै छैन, यो औषधि किनेर खानुभन्दा त यो बरु त्यत्तिकै मर्नु ठिक हो, त्यस्तो टाइपको कुराहरू गरिरहेको हुन्छन् गाउँतिर। अनि मनिषलाई पनि अब त्यो उसले गरेको भ्याकेन्सी होइन थियो, जुन खुलाएको भ्याकेन्सी थियो र त्यहाँबाट काम गर्न आएका मान्छेहरू पनि अब त्यही सोचे या के भने होइन, न त उनीहरूको घर परिवारले त्यस्तो भने चाहे के भयो होइन, उनीहरूले पनि होइन काम मन परेन यो काम छोडिदिन्छु भनेर 2-3 जनाले काम छोड्दै छोड्दै गयो क्या। काम छोडिसकेपछि अब झन् अब उसलाई चाहिँ नरमाइलो भयो क्या। अब 2-4 दिन काम गरेछ, त्यही माथि पैसा दिएर पठाउनु पऱ्यो होइन 2-4 दिनको पनि। अनि त्यसरी त्यो काम भने उसको राम्रो हुन छोड्यो। अनि त्यसपछि उसलाई झट्टै याद आयो त्यो केटीको क्या, जुन केटीलाई चाहिँ उसलाई फोन गरिरहन्थ्यो होइन, धादिङको केटीलाई टक्क फोन गर्यो उसले होइन। अनि त्यति बेला चाहिँ तपाईँ तपाईँ भन्नु हुँदो रहेछ होइन, मनिषले तपाईँ तपाईँ भन्दो रहेछ। अनि तपाईँ कहाँ हुनुहुन्छ अचेल, के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि घरमै छु भनिसकेपछि तपाईँको बाआमालाई एकचोटि फोन दिनु भनेर। अब मनिषलाई चाहिँ के लागेछ भन्दाखेरि उसलाई कुरा गर्नुभन्दा उसको बाआमासँग कुरा गर्यो भने चाहिँ एकदम धेरै राम्रो हुन्छ होइन। अब उसको बाबुआमासँग कुरा गरेपछि त एउटा विश्वास हुन्छ नि त। अनि त्यही विश्वासले चाहिँ उसले बाबुआमालाई कुरा गरेर हामीलाई चाहिँ यस्तो यस्तो काम गर्ने मान्छे चाहिरहेछ, अफिस म आफैले खोलिरहेको छु, अफिसमा चाहिँ यसो काम गरिदिने मान्छे चाहियो होइन। अब काम चाहिँ यो कहिले औषधि बेच्न पनि जानुपर्छ, कहिले अफिसमा पनि बस्नुपर्ने हुन्छ, हरेक कुरा गर्न चाहिँ सक्नु पर्यो, तपाईँहरूको छोरीलाई एकदमै राम्रो हुन्छ यहाँ काम गऱ्यो भने भनेर सबै कुरा मनिषले भनेछ। अनि भनिसकेपछि यो उसको बाबुआमा रेडी भयो होइन। तर बाबुआमा पनि बाबुआमा खुसी पनि हुनुभयो, तयार पनि हुनुभयो छोरीलाई काठमाडौँ पठाइदिनु होइन। अन्त त्यसपछि अब मनिषसँग अब सर म कहिले आउनु, के गर्नु भनेर त्यो केटीले चाहिँ हरेक दिन जस्तो म्यासेज गर्ने होइन। त्यस्तो भइसकेपछि उसले चाहिँ ल अलि चाँडै आऊ भनेर अब एउटा डेट दिनुभएछ, दियो मनिषले होइन। अनि मनिषले त्यो डेट दिइसकेपछि ऊ चाहिँ आइके काठमाडौँ आए र अफिसमा आएपछि अब उसले पनि काम गर्न एकदमै धेरै इच्छा चाहना जगाए के। अनि त्यहाँबाट मनिषले चाहिँ लाग्यो कि यो केटीले चाहिँ अब कहिले पनि काम छोड्दिनँ होइन, यो चाहिँ एकदमै विश्वासिलो छ भन्ने उसलाई मनमा लाग्न थालेछ क्या, लाग्न थालेछ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै अब त्यहाँ काम गर्दै गर्दै गयो। प्रायः जस्तो त्यो केटीले चाहिँ होइन मनिषको एकदमै धेरै केयर गर्दो रहेछ होइन। अब उसले खाजा खाएको छैन भने खाजा किनेर आफ्नै पैसाबाट खाजा किनेर लगिदिने होइन। अनि बासी पानीहरू हुन्छ नि अफिसमा त कहिलेकाहीँ अब त्यो 2-4 दिन अगाडिदेखि पानी पनि रहिरहेको हुन्छ, त्यस्तो पानी खायो भने नि सर यो पानी नखानु, यो यसले असर गर्छ, अर्को पानी ल्याइदिन्छु भनेर त्यस्तो गर्ने होइन। एकदमै धेरै केयर गर्ने गर्न थालेछ। अनि त्योभन्दा पनि अर्को कुरो त अब मनिष आफ्नो श्रीमती होइन त्यो छोरीहरूसँग अब फोनमा बोलिरहेछ भन्यो भने ऊ चाहिँ हल्का शङ्का गरे जस्तो टाइपले हेर्ने होइन, अलि रिसा जस्तो अलि मन दुखा जस्तो गर्न थालिछ क्या त्यो केटी होइन। अब त्यो केटीलाई चाहिँ थाहा छ कि उसको अब छोराछोरी छ होइन, अब अलरेडी ऊ विवाहित छ भन्ने कुरा सबै कुरा थाहा छ कि, थाहा छ र पनि मनमा नै उसले चाहिँ मन पराउँदै रहेछ होइन, मन पराउँदै रहेछ। अनि मनिषले चाहिँ अब त्यो केटीलाई खासै बालै नदिने क्या, उसको कामभन्दा बाहिरको कुरै नगर्ने होइन, त्यस्तो गर्ने। अनि त्यो केटी चाहिँ हरेक दिन चाहिँ अब मनिषसँग चिप्केर बोल्न खोज्ने क्या, बोल्न खोज्ने, जिस्किन खोज्ने, तर पनि मनिषले चाहिँ भावै नदिइसकेपछि उसलाई कता कता रिस उठ्न थालेछ त्यो केटीलाई होइन। अनि रिस उठ्न थालिसकेपछि अनि उसले चाहिँ घुर्की देखाउने क्या, मनिषले अब चाहिँ घुर्की देखाउने होइन, उसले उसँग बाज्न खोज्ने होइन, यस्तो कुरा यस्तो भयो होइन, यस्तो कुरा चाहिँ म गर्दिनँ भन्दै घुर्की देखाउने, त्यस्तो त्यस्तो व्यवहारहरू देखाउन थालेछ। अनि अब समय बित्दै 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 गयो होइन। समय बित्दै गएपछि अब के गर्ने होला, यो केटीले कसरी साइड लाउने होला भनिसकेपछि अब उसले चाहिँ अब मनिषले चाहिँ यस्तो एउटा सोच रच्न थालेछ, अब यो केटीलाई चाहिँ यो अफिसमा राख्ने भन्दा पनि म चाहिँ अब बाहिर पठाइदिन्छु फिल्डमा होइन भनेर अब उसले दुई चारजना त्यो केटाकेटीहरूलाई जम्मा पारेर त्यो केटीलाई चाहिँ लिडर बनाएर होइन गाउँ पठाइदिएछन् क्या, नुवाकोटतर्फ। नुवाकोटतर्फ पठाए एक हप्ताको लागि। तर त्यो केटीले भने काम यति चाँडो गरेछ कि होइन, एक हप्ताको लागि पठाइदिएको, तर किन किन उसले चाहिँ अब त्यो मनिषलाई भेट्नलाई हो या के गरी हो होइन, सबजनाले पेल्ने रे क्या, गाली गर्ने काम यस्तो भएन उस्तो भएन भनेरै लगभग 4-5 दिनमै उसले काम सकाएर काठमाडौँ फर्केछ क्या, काठमाडौँ फर्केछ। अनि त्यो देख्दा चाहिँ अब सबजना छक्क पऱ्यो क्या अफिसको। अब त्यसरी काम चाहिँ अब मनिष आफै जाँदा पनि गर्न सकेको थिएन भने पहिला होइन, तर त्यो केटी चाहिँ अब मनिषको पनि बाउ बनेर निस्क्यो क्या काम गर्नमा, त्यस्तो भनेर निस्क्यो होइन। अनि ऊ आएपछि अब जिस्किँदै क्या, सर मेरो काम कस्तो लाग्यो, मैले त एक हप्ताको काम त 4-5 दिनमै सकाइदिएँ भन्दै जिस्किँदै आउने होइन, उसलाई अब जिस्काउने त्यस्तो गर्न थालेँ होइन। अनि त्यस्तो गर्दै अब उसले चाहिँ सकेसम्म इग्नोर गर्छु यो केटीलाई भनेर आफ्नो मनलाई कन्ट्रोल गरिरहेको छ क्या, कन्ट्रोल गरिरहेछ। उसले भन्छ कि होइन मसँग नजिस्क, मेरो घर परिवार छ, यस्तो मान्छे हो म होइन, अब मेरो घर व्यवहार बिग्रेला, तिम्रो पनि अब बाबुआमाले के सोचेर तिमीलाई यहाँ पठाएको फेरि के होला भनेर सम्झाउने। तर त्यो केटी भनेर किन किन एकतर्फै त्यो मनिषलाई चाहिँ माया गर्न थालेको रहेछ। अनि यो सबै कुराहरू चाहिँ अब के गरी हुन्छ कसरी हुन्छ भनेर अब उसले चाहिँ आफ्नो छोराछोरीलाई अब छोराछोरीलाई बुढीलाई एकदमै धेरै माया गर्ने मनिषले होइन। अनि उसले चाहिँ केही नढाँट्ने भने क्या कुराहरू। अनि त्यस्तो भइसकेपछि उसले चाहिँ फेरि पनि अब बुढीलाई सुनाएछ क्या यो सबै कुराहरू। बुढी अब यस्तो यस्तो भइरहेछ मेरो अफिसमा एउटा केटी छ, ऊ मलाई मन पराउँछु भन्छ होइन, ऊ जिस्किरहन्छ यसरी, अब यस्तो यस्तो व्यवहार देखाउँछ मलाई भनेर सबै कुरा म भनिसकेपछि अब कि त तिमीले त्यसलाई कामबाटै निकालिदेऊ, कि त अब तिमी बोल्न छोड, उसलाई चाहिँ काम लगाइरह भनेर भनिदिएछ क्या बुढीले। अनि हुन्छ भने होइन, अनि त्यहाँबाट हुन्छ भनेर चाहिँ उसले अब बुढीले भने माने क्या, बुढीले भने मान्यो। अनि तर पनि उसले चाहिँ अब जिस्किरहने क्या, अलिकति टाइम भयो कि अब मनिषको बस्ने ठाउँमा आउने होइन, त्यहाँ आउने अनि जिस्किने बस्ने होइन, त्यस्तो खालको व्यवहार देखाउने क्या।
अब मान्छेकै अगाडि पनि अब मनिषलाई चाहिँ जिस्काइदिइरहने होइन, अलिक अप्ठ्यारो फिल हुने रे क्या मनिषलाई पनि त्यो केटीले जिस्काउँदा चाहिँ। अनि त्यस्तो भइरहँदा अब के गरी हटाउने त यो केटीलाई भनेर अब उसले दिमाग रच्न थाल्यो होइन, कसै गरी पनि पार लागेन। अनि बिस्तारै बिस्तारै वास्तै गर्न छोडिदियो। त्यो केटीले जेसुकै गरोस् होइन, अफिस आए आओस्, जति बेला आउँछ आओस्, जति बेला जान्छ जाओस् होइन, खासै बोल्ने कम गरिदिएछ क्या। त्यो बोल्ने कम गरिसकेपछि अब केटीलाई रिस उठ्न थाल्यो होइन, म चाहिँ उसलाई यस्तो भाउ दिइरहेको छु, उसले चाहिँ मलाई एउटा आँखाले समेत हेर्दैन भन्ने भएपछि अब उसले चाहिँ होइन यस्तो दिमाग लगाइदियो कि जुन दिमाग लगाएपछि चाहिँ अब ऊ चाहिँ सधैँको लागि मेरै होस् भन्ने बनाइछ क्या होइन। अनि सधैँको लागि मेरै होस् भन्ने बनाइसकेपछि अनि केटीले चाहिँ एउटा जान्नेकोमा गएर होइन अब मोहनी लगाउने मन्त्र सिकेछ क्या। अब उसले कसरी सिकेछ भन्दाखेरि फेरि त्यो उसलाई पैसा दिएर होइन, आफ्नो गरगहनालाई त्यही जान्नेलाई बुझाएर त्यसरी त्यो मोहनी लगाउने मन्त्र चाहिँ सिकेछ कि। त्यो मन्त्र सिकिसकेपछि अनि उसले चाहिँ पानीमा के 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 कुराहरू फुकेर पानीमा हालेर दिन्छ होइन, यो पानी खानु भनेर टक्क दिन्छ पानी माग्दाखेरि होइन। अनि त्यो दिइसकेपछि अब बिस्तारो बिस्तारो अब मनिषलाई भने त्यो केटीप्रति अब माया जाग्न थाल्यो क्या, माया जाग्न थाल्यो होइन। अनि घर व्यवहारमा पनि अब उसको अलिकति बदलिया जस्तो हुन थाल्यो होइन। अब घरमा अब गरिने व्यवहार त्यो बुढीलाई अनि छोरीलाई गर्ने व्यवहार पनि पुरै चेन्ज हुन थाल्यो क्या दिनै पछि जस्तो होइन। अब घरतिर चाहिँ माया घट्दै घट्दै गयो भने त्यो केटीप्रति चाहिँ अब माया बढ्दै बढ्दै गइरहेछ क्या, त्यसो भइरहेछ। अनि उसको श्रीमतीले पनि अब के भएको छ तपाईँलाई आजभोलि, किन हामीलाई माया गर्नुहुन्न होइन, तपाईँको व्यवहार नै बदलिरहेछ भन्दाखेरि अब मनिष चाहिँ के भन्छ भनेदेखि अब मैले जे गरेँ पनि तिमीहरूलाई के भयो होइन, जति बेला पनि मैले तिमीहरूलाई माया गरेर बस्न सक्छु, मेरो त्यस्तो फुर्सद छ भनेर उसले चाहिँ अब आफ्नो श्रीमती छोरीलाई अब गाली गर्ने रे, गाली गर्ने, छोरी पिट्ने होइन, त्यस्तो गर्न थालेछ। तर अब अफिसमा भने अब त्यो केटीसँगै चिप्केर बस्ने होइन, उसँगै जिस्केर बस्ने होइन, प्रायः जस्तो त अबदेखि त त्यो दिनभरि त्यो केटीसँग गफ गरेर बस्दिने होइन, अफिसको काम पनि जस्तो सुकै होस् जे होस् उसलाई मतलब नलाग्ने क्या, त्यस्तो भइरहेको थियो। अनि त्यस्तो भइरहँदा भइरहँदै अब के गर्ने त होइन, उसको श्रीमतीलाई चाहिँ एकदम आपत पर्न थाल्यो नि त होइन, न मेरो बुढा अन्त कतै पो लागेको छ कि होइन, किन यस्तो व्यवहार गरिरहेछ भन्ने लाग्यो। र मनिषको बुढीले चाहिँ अब यसो सोचेर होइन भन्नुभएछ कि म चाहिँ अब माइत जान्छु, तिमी बस भनेर रिसाएर घरबाट हिँड्नुभएछ क्या। रिसाएर होइन, अब नाटक गर्नुभएको उहाँले चाहिँ अब त्यस्तो रिसाएकै त होइन। अनि घरबाट निस्केर जानुभयो। अनि गइसकेपछि अब आफ्नो माइतीमा गएर होइन उसको मम्मीलाई भन्नुभयो कि अब ज्वाइँ यस्तो यस्तो गरेछन्, आजभोलि व्यवहार अर्कै देखाइरहेछन्, न अरू केटासँग पो लाग्यो हो कि केटीसँग पो लाग्यो हो कि, किन यस्तो गरिरहेछन् मलाई भनेर अब हरेक त्यो दुःख पीडा होइन, अब मनको भावनाहरू सबै कुरा चाहिँ अब रुँदै रुँदै आमालाई सुनाउनु भएछ। अनि सुनाइसकेपछि अनि उसको आमाले भन्नुभएछ कि त चिन्ता नलिई एकचोटि धामीलाई जोखाना हेर्न लगाउँ के भन्छ भनेपछि होइन हुन्छ भनेर उसको आमा अनि त्यहाँबाट मनिषको बुढी चाहिँ सर धामी भाटामा जानुभएछ क्या, अलिक जान्नेसँग होइन गएर अनि टक्क जानुभयो। अनि मनिषको श्रीमतीले चाहिँ मेरो श्रीमान यस्तो यस्तो छ, पहिला यति धेरै माया गर्ने मान्छे अहिले हामीलाई माया पनि गर्दैन, छोरीलाई कुट्छ, मलाई तथा नाम भन्छ, घर व्यवहार पनि बिग्रिँदै गइरहेछ, के भयो उसको पहिलाभन्दा अब व्यवहार पुरै बदलिरहेको छ भनिसकेपछि उसले चाहिँ एकछिन आँखा चिम्लेर सोचेछ होइन त्यो धामीले। अनि त्यहाँबाट त्यस्तो गरिसकेपछि ल चिन्ता नगर है भनेर उसले चाहिँ भित्र गएर एक मुठी चामल चाहिँ फुकेर ल्याएछ कि, फुकेर ल्याएछ र त्यसलाई चाहिँ कागजमा पोको पार्दै भनेछ कि, पोको पारेर त्यो केटीलाई त्यो उसको श्रीमतीलाई दिँदै यो चामल चाहिँ तिम्रो श्रीमानलाई छुवाएर यहाँ लिएर आऊ, अनि के के गर्नुपर्छ म सबै कुरा भन्छु होइन, कसरी ऊ अब तिमीहरूलाई माया गर्न थाल्छ, कसरी उसको बानी व्यवहार फिर्ता आउँछ, यो सबै कुरा चाहिँ म बनाइदिन्छु होइन, उसको सबै कुरा ठिक पारिदिन्छु भनेर भन्नुभएछ। अनि भनिसकेपछि उसले भने त्यो चामल लिएर अब फेरि आफ्नो घर जाने भइन् होइन, मनिषकै घरमा गइन्। अनि गइसकेपछि अब मनिष त अब पुरै बानी व्यवहार बदलेको होइन। अनि त्यो बेला चाहिँ कस्तो भइसकेछ भन्दाखेरि मनिष चाहिँ अब केटी अब त्यो केटीलाई चाहिँ अब रुममा ल्याएर राख्ने होइन त्यस्तो खालको भइसकेको रहेछ क्या। अनि त्यो देख्दा अब उसको श्रीमती चाहिँ अब रुने होइन, त्यसको बानी देखेर अब त नरो, त चाहिँदैन भन्ने खालको जस्तो कुरा गर्ने है। तर पनि उसलाई चाहिँ अब पहिलो माया भएर पनि होला होइन, त्यो मनिषको चाहिँ अब त्यो श्रीमतीको चाहिँ अब मनिष चाहिँ पहिलो लभ रहेछ क्या। त्यहीमाथि अब उस छोरी पनि भएर होइन, उसको छोरीको भविष्यको लागि भन्यो भने अब मनिषलाई छोड्न नचाहने क्या, सकेसम्म चाहिँ अब हाम्रो घर व्यवहार बदलियोस् होइन, राम्रो होस्, अब सबैले पहिला सबैले राम्रो भनेको पछि पनि अब राम्रै भनौँ न हाम्रो व्यवहारलाई होइन, घर परिवारलाई राम्रै भनोस् भन्ने चाहने। अनि त्यसपछि त्यस्तो ठानिसकेपछि अनि उसले चाहिँ अब राति त अब सँगै सुत्ने दुवैजना होइन। अनि त्यसपछि राति सुत्ने बेलामा चाहिँ उसले त्यो चामल पनि सिरानीमा राख्नुभएछ क्या, सिरानीमा अगाडि नै राख्नुभयो अनि सुत्नुभयो होइन दुवैजना। अनि टक्क सुतिसकेपछि त्यो चामल चाहिँ मनिषलाई छुवाउनु भएको छ कि, मनिष निदाएपछि चामल छुवाउनु भयो। अनि चामल छुवाइसकेपछि चाहिँ अनि सर्लक्क अनि भोलिपल्टै उठेर म अब माइत जान्छु आज, 2-3 दिनमा आउँछु भनेर भन्नुभएको छ होइन। त्यो भन्नुभएको छ। अनि त्यहाँबाट त जहाँ जान्छस् जहाँ मलाई के मतलब भन्ने खालको कुरा गर्नुपर्छ क्या, तिमीहरूका आमा छोरी जहाँ जान्छौ जाऊ भन्नुभयो। अनि त्यसपछि छोरी च्यापेर सर माइत जानुभयो। माइत गइसकेपछि फेरि त्यो जान्नेकोमा गएर चामल दिनुभयो होइन। अनि चामल दिइसकेपछि टक्क उसले त्यो चामल चाहिँ थालमा हालेर होइन, काँसको थालमा हालेर टक्क जोखाना हेर्दै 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 गएछ। र त्यो जोखाना हेर्दैपछि उसले भनेछ कि तिम्रो श्रीमानलाई चाहिँ मोहनी लगाएको छ एउटा केटीले होइन, त्यसले चाहिँ एकदमै धेरै माया गर्दो रहेछ अनि मोहनी लागेको रहेछ। तिम्रो बुढाले चाहिँ अब उसलाई पहिला माया गर्दो रहेछ, जब उसले मोहनी लगाए त्यसपछि चाहिँ एकदमै धेरै माया गर्न थालेको रहेछ, त्यही भएर तिमीलाई माया कम गरे हो, घर व्यवहार बिग्रिन थाले हो भनेर सबै कुरा भनिसकेपछि अब यो मोहनी फुकाउन के गर्ने भन्दाखेरि अब त्यो केटीको केस चाहियो भने चाहिँ केटीको कपाल चाहिन्छ र त्यो केटीको कपाल चाहिँ जलाउनु पर्छ भन्यो क्या। अब केटीको कपाल ल्याउन त अब त्यो मनिषको श्रीमतीलाई एकदमै धेरै गाह्रो पऱ्यो होइन। तर उसले यसो सोच्यो कि त्यो केटीको कपाल पनि मेरै घरमा हुनुपर्छ होइन, किनकि अब त्यो मनिषले त अब त्यो केटीलाई त घरमा ल्याउने होइन, श्रीमती नभए बेला घरमा ल्याउने राख्ने होइन, त्यस्तो गरिरहेको, अनि पक्कै पनि त्यो घरमा उसको कपाल त हुनैपर्छ है भनेर उसले चाहिँ टक्क घर फेरि मनिषकै घरमा आए। अनि मनिषको घरमा आइसकेपछि दुईजनाको झगडा पऱ्यो, मनिष र मनिषको श्रीमतीको झगडा पऱ्यो होइन। अनि उसको चाहिँ अब मन यति धेरै रोयो कि होइन, त्यसपछि उसले यसो होइन अब उसलाई बाहना जस्तो पनि भएको होइन, अब माइत गएर बस्दिन्छु, जब उसले माया गर्न थाल्छ मलाई तब मात्र म फर्केर आउँछु भन्ने भएको। अनि उसले गाली गरिसकेपछि झन् बाहना पनि भयो र उसले कपाल खोजिन् होइन, उसको चाहिँ अब सिरानीमा अब कपालहरू भेट्न थाल्यो कि, अनि काइँयोमा अड्केको कपालहरू होइन त्यस्तो। अनि सर्लक्क झिकिन् अनि पोको पारेर त्यो सानो कागज सागज केहीमा पोको पारेर ऊ फेरि माइत आइन् र बसिन्। अनि त्यो धामी भाटामा गएर त्यो कपाल लगेर होइन, अब त्यो धामीले चाहिँ आफ्नै विधि अनुसार अब के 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 गरेर होइन, त्यो धुपधुमार गर्ने के गर्ने के गर्ने गरेर होइन, अब त्यो मोहनी मन्त्रलाई चाहिँ अब फुकाइदियो क्या, फुकाइदियो बिस्तारै होइन। अनि त्यो उसलाई आगो लगाइदियो, त्यो कपाललाई आगो लगाइदिइसकेपछि अब चाहिँ त्यो केटीको अब मनिषप्रति अब माया मर्ने रे क्या, कपाललाई आगो लगाइदिइसकेपछि होइन। अनि त्यहाँबाट मनिषले पनि अब त्यो केटीलाई माया गर्न छोड्छ अरे होइन, त्यस्तो भनेर उसले आगो लगाइदियो। लगाइदिइसकेपछि अब बिस्तारै बिस्तारै अब त्यो कामहरू त सबै सकाइदियो। अनि दिनहरू बित्दै बित्दै गयो, अब 2-4 दिन भइसक्यो मनिषले फोन गर्दैन, मनिषलाई पनि त्यो केटीले फोन गरेको छैन होइन, श्रीमतीले फोन गरेको छैन। अनि त्यसपछि अब चाहिँ फोन गर्छु म भनेर फोन गर्नलाई अब घर परिवारमा आफ्नो बा आमासँग कुरा गरेर अब मनिषको श्रीमतीले चाहिँ अब म यसरी बस्दिनँ, अब घर परिवार भनेर राम्रो हुनुपर्छ, बुवा मम्मी म जान्छु भनेर अब ठिक पर्दो रहेछ। त्यही बेलामा चाहिँ अब मनिषले फोन गरेछ, तिमी कहिले आउँछौ होइन, यस्तो एकदम मायाले बोलाएर क्या, एकदम धेरै मायाले अब किन बसिरहेको धेरै माइतमा, आऊ मिलेर बसौँ होइन, अब सरी अब मैले यस्तो यस्तो व्यवहार नगर्नुपर्ने हो तिमीहरूलाई होइन, मलाई एकचोटिलाई माफ गरिदेऊ, अबदेखि यस्तो कहिले हुन्न भनेर उसले चाहिँ बोलाएछ क्या, घरमा बोलाएर होइन अब बुढीलाई छोरीलाई एकदम धेरै माया गर्न थाल्यो क्या। अन्त बिस्तारै बिस्तारै अब समय बित्दै बित्दै गएपछि 1-2 महिनापछि त्यो केटीलाई पनि किन किन त्यो अफिसबाट आफ्नो अफिसबाट चाहिँ निकाल्दैछ होइन। अनि त्यो केटी पनि अनि कहाँ गई के गई उसलाई मनिषलाई थाहा छैन अरे क्या।
अब त्यसको याद पनि आउँदैन, केही पनि लाग्दैन अरे होइन। नत्र एकचोटि भने चाहिँ अब मनिष चाहिँ त्यो केटीप्रति पुरै पागलै भइसकेको रहेछ होइन। आफ्नो घर व्यवहार लाथालिङ्ग पारेर होइन, उसले चाहिँ त्यो केटीको लागि अब पुरै के त्यो सबै कुराहरू त्याग गर्न सक्ने अवस्थामा पुगिसकेको रहेछ होइन। त्यस्तो पुगिसकेको रहेछ। अनि त्यहाँबाट मसँग चाहिँ मनिषको होइन 6-7 वर्षपछि भेट भएको थियो। उसले भन्दै थियो कि यार मोहनी मन्त्र चाहिँ यस्तो डेन्जर हुँदो रहेछ कि अब कसैले भुल्न पनि नसक्ने होइन, उसको लागि चाहिँ अब हरेक कुरा छोड्न सक्ने होइन, मर्न पनि तयार हुने त्यस्तो खालको हुँदो रहेछ होइन। यस्तो चाहिँ कसैले पनि नगरोस्, यो चाहिँ घर व्यवहार चाहिँ लाथालिङ्ग नै पारिदिने रहेछ होइन। मेरो हरेक दिन बुढीसँग झगडा पर्थ्यो, यस्तो यस्तो भइरहन्थ्यो होइन। ऊ कति त रुँदै रुँदै माइत पनि गएकी थिए भनेर मलाई सुनाइरहेको थियो होइन। त्यस्तो हुँदो रहेछ। साथीहरू, तपाईँहरूलाई यो मोहनी मन्त्र भन्ने कुरा चाहिँ के कस्तो लाग्छ होइन? यो चाहिँ यथार्थ कुरा, यथार्थ रूपमै पनि हो रे क्या। अब कहिले केटाले केटीलाई मोहनी लगाउने होइन, कहिले केटीले केटालाई मोहनी लगाउने, आफ्नो माया जालमा पार्ने चाहिँ गरिरहँदा रहेछन्। अझै पनि यो चलन चाहिँ कतिपय ठाउँहरूमा चाहिँ छ क्या। जुन मान्छे चाहिँ अब मायामा पागल हुन्छ नि, हो त्यस्तो मान्छेले चाहिँ अब मोहनी लगाउने होइन। अब कसरी हुन्छ कि अब त्यो केटा या केटीलाई चाहिँ आफ्नो बनाएर छोड्छु है भन्ने नियतले चाहिँ अब त्यो मोहनी मन्त्र लगाउँदो रहेछ है। मोहनी लगाउने अनि उसलाई चाहिँ आफ्नो मायाजालमा पारेर उसँगै जीवन बिताउँछु भन्ने सोच राख्दो रहेछन् होइन। साथीहरू, तपाईँहरूलाई आज मैले सुनाएको यो मोहनी मन्त्र लगाउने घटना चाहिँ के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।